हाम्रो संस्कृतिमा साउन शुक्ल पञ्चमीलाई नाग पञ्चमीको रूपमा चिनिन्छ। जीवित नागलाई समेत हाम्रो धर्म संस्कृतिमा ठूलो महत्त्वपूर्ण स्थान रहेको छ। विभिन्न देवदेवीहरूले गहनाको रूपमा लिने नाग देवाधिदेव महादेवको एक महत्त्वपूर्ण आभूषण पनि हो। प्राय शिवलिङ्गहरूमा समेत नागको आकृति यसकारण पाएको हुन्छ। यसै सन्दर्भमा प्रत्येक वर्ष नाग पञ्चमीको दिन घर घरको मूल ढोकामाथि अष्टनागको तस्बिर टाँसेर विधिपूर्वक नाग पञ्चमी मनाउने क्रममा गाईको दुध, सर्स्यु, दुबो, गोबर लगायत नैवेद्य सहितले नाग पूजा गर्ने प्रचलन छ। यसो गरेमा नागबाट वर्ष दिनसम्म सुरक्षित हुनुको साथ घर घरमा असल नागले बास गर्छ भन्ने मान्यता छ। नाग पूजामा टाँसिने नागको तस्बिर प्राय यहीँको स्थानीय चित्रकारहरूले तयार गरेको परम्परागत तस्बिरलाई नै नाग पूजा गर्ने प्रचलन रहेको छ।